ल, यो चाहिँ मयन्तपाको रिसेन्ट भ्यू हो। अहिले चाहिँ हाम्रो बर्खेबाली मकैहरू छर्ने बेला हुन लागेको छ। त्यसको लागि भव्य तयारीहरू भइराखेका छन्। खेतबारीहरू जोतेर, मलहरू बोकेर एकदमै तयारी तीव्र रूपमा भइराखेको छ। वसन्त ऋतुको आगमनसँगै थोरै थोरै हरियालीहरू छाउन थालेका छन्। पहाडका फेदहरूमा हरिया मुनाहरू पलाउन थालेका छन्। खेतबारीका डिल भित्ताहरूमा रुख बिरुवाहरूले नयाँ मुना, नयाँ पाउलो फेर्न थालेका छन्। यस सँगसँगै अब वसन्त ऋतुको आगमन भइराखेको अवस्था छ। यो रह्यो टारी खेत। टारी खेतमा चाहिँ धान रोप्ने कार्यक्रम पनि थोरै थोरै भइरहेको अवस्था छ। आलुहरू फलेका छन्। यस्तै छ गाउँघरको ताजा अपडेट यहाँहरू सम्पूर्णको लागि। अब वैशाख महिनाबाट हाम्रो गाउँघर एकदमै रमाइलो, यहाँको दृश्यहरू एकदमै हेरौँ हेरौँ लाग्ने खालको हुन्छ, हुँदै जान्छ। र जाडो महिना विशेष गरी पुस, मङ्सिर अन्तिम, पुस, माघ, फागुन, चैतसम्म चाहिँ यहाँको स्थिति अलिकति चाहिँ खराब जस्तै देखिन्छ, तर खराब नै चाहिँ नभनौँ, हरियालीहरू चाहिँ कम हुन्छ भनौँ। यस्तै छ गाउँघरको बसोबास, यहाँको रहनसहन, यहाँको वातावरणमा हिँडडुल गर्न, रमाउन बेग्लै किसिमको आनन्द हुन्छ। अर्ग्यानिक खानेकुराहरू, फलफुलदेखि लिएर हरेक चिजहरू, सागसब्जी, हरेक प्रकारका परिकारहरू हाम्रो गाउँघरमा पाउने गर्छन्, जसलाई हामीले खरिद गरिराख्नु पर्दैन। आफ्नै खेतबारीमा उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्ने यहाँका विशेष गरी 99.9% कृषकहरूको पेसा हो। अहिले चाहिँ अब व्यावसायिक रूपमा पनि कतिपय कृषकहरूले खेतीहरू गर्ने गर्छन्। हिउँदमा आलु, टमाटर, सागसब्जीहरूदेखि लिएर अनेक प्रकारका भेजिटेरियन क्याटेगोरीका चिजहरू उत्पादन गरेर चाहिँ बजारसम्म पुर्याउने कामहरू हुन्छ। यहाँको अब बजार व्यवस्थापन चाहिँ अलिकति व्यवस्थित छैन। यसलाई चाहिँ स्थानीय सरकारले अलिकति मध्यनजर गरेर व्यवस्थापन गरिदिएदेखि यहाँका कृषकहरू लाभान्वित हुने थिए। अनि यहाँको सवारी साधन चल्ने बाटोहरू एकदमै खराब छ। बर्खाको टाइममा अझै खराब हुन्छ। यी यस्ता छन्। हामीले ठाउँ ठाउँमा श्रमदानहरू गरेर अप्ठ्यारा, गाडीहरू चल्नै नसक्ने ठाउँहरूमा चाहिँ श्रमदानहरू गरिराखेका छौँ, तर पूर्ण रूपमा गर्न सकेका छैनौँ। सम्भव भएसम्म हामी कोसिस गरिराखेका छौँ। यस्तै छ, बारीहरू जोतेर मकै छर्नको लागि तयारी भइसकेको अवस्था छ है त। ल, यहाँहरूको लागि मयन्तपाको ताजा अपडेट। यो पर देखिने बान्तारको भिर यस्तै छ।